नमस्ते, म विमला ढकाल समीक्षा। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो संसार बोल्नेहरूको लागि हो, यो संसार जित्नेहरूको लागि हो। बोल्नेले संसार जित्छ, नबोल्नेले संसार हार्न पनि सक्छ, भर हुँदैन। त्यसैले आज मैले कुनै पनि भिडमा, कुनै पनि सभामा स्वागत मन्तव्य कसरी राखिन्छ त भनेर त्यो सम्बन्धी भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। अन्तिममा केही जानकारीमूलक टिप्सहरू पनि दिनेछु। अहिले चाहिँ मैले फटाफट सुरु गरेँ किनकि सबैलाई झर्को लाग्न सक्छ, भिडियो त्यति धेरै लामो हेर्ने बानी हुँदैन। स्वागत मन्तव्य कसरी राख्ने त? तपाईँ कुनै पनि सभामा जानुभयो, तपाईँलाई स्वागत मन्तव्य राख्न दिएको छ, स्वागत मन्तव्य कसरी राख्ने त? पहिलो कुरा त हामीले स्वागत मन्तव्यमा के बोल्ने भन्ने कुरा जान्नुपर्छ। कतिपय मान्छेहरूले स्वागत मन्तव्य राख्न जाँदा आफ्नो हिस्ट्रीको बारेमा बताइरहेका हुन्छन्। म यहाँबाट आएको, त्यहाँबाट आएको, आफ्नो हिस्ट्री भनेपछि बुझिहाल्नुभयो। आफ्नो हिस्ट्रीको बारेमा स्वागत मन्तव्यमा बताउने होइन। तपाईँले आफ्नो कार्यक्रमको लागि आउने पाहुनाहरूको लागि स्वागत गर्ने हो। त्यसैले स्वागत मन्तव्यमा भुलेर पनि आफ्नो हिस्ट्री बताउने काम नगर्नुहोला। तपाईँलाई त्यहाँ उपस्थित भिडले राम्रो सोच्दैन। स्वागत मन्तव्य गर्न जानुभएको छ, स्वागत मन्तव्य नै दिनुहोला। कसरी दिने त स्वागत मन्तव्य? यसरी सुरु गर्ने। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू, सम्मानित, अब स्कुलमा हो भने शिक्षक भन्ने, कुनै प्रोग्राममा मन्त्रीहरू आउँदैछन् भने मन्त्रीहरू भन्ने, नभए चिफ गेस्ट भन्ने, र आमन्त्रित अतिथि र मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। आज यहाँ हामी सबैलाई एकै ठाउँमा उपस्थित गराएको यो विशेष अवसरमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी र आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। आजको यो सभा केवल सभा मात्र होइन, विचारको सङ्गम हो, प्रतिभाको सम्मान हो र एकता सुन्दरताको उदाहरण हो। यहाँ उपस्थित प्रत्येक अनुहारमा मैले उत्साह देखिरहेको छु। कार्यक्रम कस्तो हुने हो, कसरी हुने हो भनेर प्रत्येक मनमा आशा र अपेक्षा देखिरहेको छु र यही ऊर्जा नै आजको कार्यक्रमको सबैभन्दा ठुलो शक्ति हो। हामी सबै आफ्नो व्यस्त समय निकालेर यहाँ उपस्थित भएका छौँ। त्यसका लागि म आयोजक टिमको तर्फबाट तपाईँहरू सबैलाई यस कार्यक्रममा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय अतिथिज्यूहरू, आजको कार्यक्रम ज्ञान, अनुभव र प्रेरणाले भरिएको हुनेछ भन्नेमा हामी पूर्ण विश्वासमा छौँ। तपाईँहरूको उपस्थितिले यस सभालाई अझ गरिमामय र अर्थपूर्ण बनाएको छ। अन्त्यमा यो कार्यक्रम सफल र प्रेरणादायी अनि स्मरणीय बनोस् भन्ने कामनासहित म फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, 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 सुस्वागतम। यति भनेर तपाईँले कार्यक्रममा स्वागत मन्तव्य राख्नुभयो भने तपाईँको स्वागत मन्तव्य हेरेर हर कोही पनि तपाईँलाई यति राम्रो ट्यालेन्ट भन्ने ठान्छन् नि। तपाईँको हरेक शब्दमा, हरेक बोलीमा शक्ति हुन्छ। यति भन्नुभयो भने तपाईँलाई सबैले राम्रो मान्छन्। आहा, स्वागत मन्तव्य होस् त यस्तो पो होस्। हरेक कार्यक्रममा सम्बोधन भने तपाईँले अवस्था हेरेर, सिचुएसन हेरेर फेर्नुपर्ने हुन्छ। जहाँ विशिष्ट अतिथि महानुभावहरू, सामान्य तपाईँ स्कुलमा हुनुहुन्छ भने शिक्षकहरू भन्न सक्नुहुन्छ, कुनै कार्यक्रममा हुनुहुन्छ भने त्यहाँका चिफ गेस्ट को हुनुहुन्छ त्यसमा भन्न सक्नुहुन्छ, अथवा वडाको कार्यक्रममा हो भने वडाका जनप्रतिनिधिहरू भन्न सक्नुहुन्छ। सबैले त्यसलाई चाहिँ मिलाएर भन्नु पर्यो। यदि तपाईँ कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, तपाईँलाई त्यो कार्यक्रमको लागि स्वागत मन्तव्य चाहिएको छ भने मलाई म्यासेज गर्नुहोला। मैले फेरि अर्को भिडियो बनाएर पोस्ट गरिदिनेछु। भिडियो हेरेर धेरै कुरा जानिन्छ। मैले पनि म जस्ता धेरै साथीहरूको भिडियो हेरेर नै जानेको हुँ। बोल्नेको पिठो पनि बिक्छ, नबोलेको चामल पनि बिक्दैन। हामी बोल्नेहरूको संसारमा छौँ, बोल्नुपर्छ, हराउनु हुँदैन, बोल्नुपर्छ, जस्ट बोल्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हृदयदेखि नै नमन गर्न चाहन्छु। आजलाई यो भिडियोलाई यही अन्त्य गर्दै हजुरहरूमाझबाट म विमला ढकाल समीक्षा पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।